मदन भण्डारीका विषयमा बनेका केही गीतमध्ये दासढुङ्गा, जसलाई 50 सालमै लोकगायक बमबहादुर कार्कीले सार्वजनिक गरेका थिए, त्यो गीतलाई गिरिजा सरकारले प्रतिबन्ध लगाएको थियो। कार्कीलाई राष्ट्र विप्लवको आरोप पनि लगाइएको थियो। तर एमाले हत्याको शङ्का गरे पनि छानबिनमा कहिल्यै ध्यान दिएन। यतिसम्म कि ती गिरी जसले अन्तर्वार्ता दिए, गिरीले भनेको कुरा सत्य हो कि होइन भन्ने विषयमा आजसम्म कसैले मुख खोलेको छैन। गिरिजाप्रसाद कोइराला भौतिक रूपमा यो देशमा अहिले छैनन्, अर्थात् यो संसारमै उनी छैनन्। रहेकाहरूले गिरीले भनेको कुरा गलत हो भन्दैनन्, उनीमाथि छानबिन गर्ने या उनको अन्तर्वार्तामाथि छानबिन गर्ने र संवेदनशील रूपमा यो विषयलाई अगाडि बढाउँदैनन्। बरु भाषण र कार्यकर्ता तताउनका लागि भन्छन् मदन भण्डारीको हत्या नै भएको हो। र मदन भण्डारीकै नाममा नेताहरू बारम्बार शक्तिमा पुगेका छन्। कतिसम्म भने राष्ट्रलाई देखिने गरी योगदान नपुर्याएका मदनका नाममा खोलिएका फाउन्डेसनदेखि एकाडेमीसम्मलाई सरकारी जग्गा उपलब्ध गराइएको छ। एउटा सांसदसम्म रहेका व्यक्तिका नाममा राजमार्ग बनाइएको छ, विश्वविद्यालय बनाइएको छ। तर उनैको रहस्यमय हत्या हो भने त्यसको अनुसन्धान र छानबिन गर्न कहिल्यै पनि तदारुकता देखाइएन। 33 वर्षसम्म यो राजनीति निरन्तर चलिरह्यो। यो दोहोरो चरित्र एमाले देखाइरह्यो। मदन आश्रित हत्या भन्ने नाममा 51 सालदेखि नै सत्तामा जाने एमालेसँग खासमा अरू एजेन्डा देखिँदैन, केवल वृद्ध भत्ता या आफ्नो गाउँ आफै बनाऊ, जो 51 सालमा आएको थियो, आज पनि एमाले त्यही भन्छ। एमाले आज जुन अवस्थाबाट गुज्रिरहेको छ, यो बेलामा पनि मदन आश्रितको हत्या विदेशी षड्यन्त्र देखिरहँदा मदन आश्रितका हत्यारालाई कारवाही र प्रतिवेदनहरू सार्वजनिक गर्ने र मदनको आत्मालाई न्याय दिने यो काममा एमाले कहिले लाग्छ? कहिलेसम्म एमाले एउटा जिम्मेवार राजनीतिक दल बन्नुभन्दा सस्तो लोकप्रियताका लागि दासढुङ्गा हत्याकाण्ड हो भनेर बस्छ? एमाले आजको दिनमा गर्नुपर्ने र देखाउनु पर्ने साहस भनेको के भन्नुपर्छ, यो एउटा दुर्घटना थियो, सडक दुर्घटना, कि सत्य तथ्य बाहिर ल्याउनका लागि आफू सत्तामा हुँदा त भएन, शक्तिशाली बालेन सरकारलाई यसको सत्य तथ्य बाहिर ल्याउन र दोषीमाथि कारवाही गर्न भन्न सक्छ एमाले। चोर औँला एमालेपट्टि उठेको छ। एमाले जनले के जवाफ दिन्छन् यसको?